अब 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 जाने अरे।
सनम र समीरलाई पाल्ने सुनिता धिमाल बहिनीले आफ्नो भदालाई यति धेरै माया गर्दैछिन् अनि त्यस पछाडि सनम र समीरलाई झन् अति नै माया गर्ने सुनिता धिमाल बहिनीले आज आफ्नो भदोलाई मामा घर पुर्याउन जाँदाखेरि बाटोमा देखाएको भिडियो हेर्नुहोस् त दर्शकबिन, तपाईँहरू छक्कै पर्नुहुन्छ।
मेरो मम्मी चाहिँ एकदमै स्याड हुनुहुन्थ्यो।
साँच्चीकै मायालु एउटा देवीको स्वरूप लिएकी सुनिता धिमाल बहिनीले त्यसै सनम र समीरलाई यति ज्ञानी बनाएकी होइन रहेछिन्। उनको एउटा सानो एक वर्षे भदोले अङ्गालोमा झ्याप्पै आएर सुनिता धिमाल बहिनीलाई छोड्नै नमानेपछि उनी भदाको मामला घर गइन्। ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै दर्शकबिन।
मोटाएर आउनु होस् ल, मामा घरमा बसेर कुखुरा लोकल लोकल कुखुरा खानु, धेरै मोटाउनु ल।
आइछ, हामी मोटाएर आउँछौँ भने त्यो खानु हुँदैन त। अँ ल ल ल ल भन्दै बाई बाई गरिदियो, bye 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 bye, फेरि आऊ भन्दै।
बाई बाई कान्छा, bye bye मेरो कान्छो, bye बाई।
अब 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 जाने अरे। लु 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 लु।
जाउँ जाउँ ल।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम अनि समीरलाई साना उमेरमा भेटेर पालन पोषण गर्दै आएकी सुनिता धिमाल बहिनीले आफ्नो भदालाई पनि साँच्चीकै प्रेम र माया दिएकी रहेछिन्। दर्शकबिन, एक वर्षका बालक मामा घर जाने बेलामा आफ्नै फुपूलाई छोड्न नमानेर अङ्गालोमा बेरिएपछि भदाको मामालाई जान बाध्यता बनेकी सुनिता धिमाल बहिनीले देखाएको भिडियो देख्दा कसको मन नरोला र बिचरा सुनिता धिमाल बहिनीको मम्मी पनि आँखाभरि आँसु बरबर पार्दै आफ्नो नातिलाई एकछिन भए पनि बिदा गर्दै मामा घर पठाउने बेलामा साँच्चीकै भन्नुपर्दाखेरि आँखाभरि आँसु जम्मा गरिन्। हो दर्शकबिन, सुनिता धिमाल बहिनी एउटा नारी साँच्चीकै महान रहेछिन्, किनकि सुनिता धिमाल बहिनीले सनम र समीरलाई मात्र होइन कि आफ्नो भदो एक वर्षको हुन नपाउँदै यति धेरै माया दिइछिन् कि एक वर्षको भदाले अङ्गालोमा बेरेर छोड्नै नमानेपछि आफ्नै फुपूलाई भदाले मामा घरसम्म पुर्याउन बाध्यता बनायो। माया भनेको त यस्तो हुनुपर्छ, यसरी दिनुपर्छ माया। हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूले मैले एउटा क्लिप लगाइदिरहेको थिएँ। हो दर्शकबिन, साँच्चीकै सुनिता धिमाल बहिनी एउटा देवी, एउटा सरस्वतीको रूपमा जन्म भएको रहेछ कि क्या हो जस्तो लाग्यो मलाई त। त्यस कारणले गर्दा सुनिता धिमाल बहिनीको बारेमा मैले एउटा भिडियो बनाउँदैछु आज। बच्चै उमेरमा भेटेर ल्याएका सनम र समीरलाई पनि यति ज्ञानी बनाइन्, यति ज्ञानी बनाइन्, साँच्चीकै भन्नुपर्दा यस्ता भला चाहिँ बनाइन् कि अहिले समीर 17 वर्षका भयो भने सनम 13 वर्षका, उनीहरू आफै कोठा भाडामा बसेर स्कुल जाने, बनाउने, खाने र थोर बहुत पैसा युट्युब च्यानलबाट कमाउनेसम्म बन्ने क्षमता भएका बनाइन् दर्शकबिन सुनिता धिमाल बहिनीले। सुनिता धिमाल बहिनी तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा अति नै ज्ञानी र अति नै स्वभावशील स्वभाव भएकी एउटा महिला, साँच्चीकै भन्नुपर्दा दुई देवीको रूपमा आएकी जस्तो लाग्छ दर्शकबिन। तपाईँहरूलाई पनि यदि सुनिता धिमाल बहिनी मनपर्छ भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। सुनिता धिमाल बहिनीले धेरै नै पुण्यको काम गरेकी रहेछिन्। सुनिता धिमाल बहिनी आफू सानै उमेरमा भए पनि आफ्ना साना साना भाइ बहिनीहरूलाई पढाइ लेखाइ गर्नको लागि खाडी मुलुक दुबईसम्म पुगेर दुःख गरेकी व्यक्ति हुन् भने अहिले उनको भदालाई साँच्चीकै दह्रो माया देखेको यो भिडियो मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। आफ्नो भदो एक वर्षको बिते, एक वर्षको पनि नभएको तर पनि आफ्नो भदाले यत्रो माया गरेको फुपूलाई छोड्न नसक्ने अनि फुपूले पनि मामा घर पुर्याउनु पर्ने बाध्यता भएपछि साँच्चीकै भन्नुपर्दा एउटा देवीकै रूप लिएर आएकी सुनिता धिमालले आफ्नी भाउजूलाई पनि सार्वजनिक गर्दै आफ्नो युट्युब च्यानलमा देखाएकी छिन्। दर्शकबिन, भाउजू पनि साँच्चीकै महान नारी नै छिन्, किनकि नन्द भाउजूको माया दिदी बहिनीको भन्दा पनि कमी छैन। दर्शकबिन, सुनिता धिमाल बहिनीकी आमा अहिले लगभग लगभग 70 वर्ष जति पुग्नु भएको छ भने उहाँ आमा पनि एउटा भगवान रूपी नै हुनुहुँदो रहेछ। आमाको माया पाएकी सुनिताले साना भाइहरू घरमा ल्याउँदाखेरि पनि आफ्नै नाति नातिना जत्तिकै गरेर पाल्ने सुनिता धिमाल बहिनीको आमालाई पनि मेरो तर्फबाट नमन अनि नमस्ते भन्दै तपाईँ जस्ता आमाहरू धेरै नै नेपालमा खाँचो छ, सबै आमाहरू त्यस्तै हुनुपर्छ भन्दै मैले काजी रोडकास्ट युट्युब च्यानलमा हजुरको नाम पनि लेखेको छु। हजुरले गरेको व्यवहार सनम र समीरलाई हुर्काएको अनि तपाईँको त्याग, तपाईँको छोरी चाहिँ दुबईमा गएर 3 वर्ष काम गर्दा सनम र समीरलाई आफ्नै नाति नातिना गरेर हुर्काई बढाइ गरेकोमा तपाईँलाई धन्यवाद त कमी नै हुन्छ, त्यहाँभन्दा अरू त मैले के नै दिन सक्छु र। तर आदरणीय दर्शकबिनहरू सबैले तपाईँलाई धेरै धेरै धन्यवाद दिइरहेछन्, किनकि सनम र समीरलाई तपाईँले साँच्चीकै ज्ञान दिएर साँच्चीकै महान छोरा बनाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्नै पर्छ। त्यस कारणले गर्दा हेर्नुहोस् दर्शकबिन, समाजमा यस्ता यस्ता मान्छेको धेरै नै खाँचो भएका कारणले गर्दा सनम समीरहरू जस्तै बालबच्चा बनाउनका लागि हामीले समाज परिवर्तन गर्नुपर्छ भने हामीले सोच पनि बदल्नुपर्छ है भन्ने लाग्छ। लामो समयसम्म सुनिता धिमाल र सनम समीरसँगै बस्दै आएका थिए भने कानुनी अन्जलले गर्दाखेरि सनम र समीर आफ्नो बुवा आमा खोज्नुपर्ने भएर बुवालाई खोज्ने क्रममा सुनिता धिमालले मिडिया लगाएर चाहिँ मिडिया मार्फत सनम र समीरको परिवार भेटिएको थियो र लमजुङ पुर्याएर उनले उहाँ बिदा गरेर आएकी थिइन्। बिदा गरेर आएको 7-8 महिना बित्न नपाउँदै दर्शकबिन सनम र समीर आफ्नी आमासँग बस्न नसक्ने गुनासो सुनिता धिमाल बहिनीलाई सुनाएपछि सुनिता बहिनी हतार पतर गर्दै लमजुङ पुगिन्। लमजुङ पुगेर आफ्ना भाइहरूसँग रमाउँदै खेल्दै भिडियोहरू बनाउँदै लाउने क्रममा सोनम भाइले आफ्नो दिदीलाई दुःखका कुरा सुनाए। म आमासँग बस्न सक्दिनँ दिदी, मलाई बस्ने वातावरण अन्तै मिलाइदिनु भनेपछि सुनिता धिमाल बहिनीले लमजुङको बेसी सहरमा कोठा भाडा मिलाएर राम्रै व्यवस्थापन गरेर छोडेकी त छिन् दर्शकबिन। तर सनम र समीरलाई अब दर्शकको पनि माया चाहिएको छ, दर्शकले पनि साथ दिनुपर्ने हुन्छ, किनकि दर्शकको यदि साथ र माया पाएनन् भने उनी भाइहरू सानै भएको कारणले कमाइ जमाइ गर्न सक्दैनन्। उनीहरूको पढ्ने उमेर भएकोले गर्दा तपाईँहरूले यदि सनम र समीरलाई सहयोग गर्न मन छ भने तपाईँले मेरो भिडियोमा गएर सनम र समीरको भिडियो हेर्नुभयो भने त्यहाँनिर सनमले दिएको फोन नम्बर छ, त्यो फोन नम्बरमा कन्ट्याक्ट गरेर डाइरेक्ट तपाईँ सनम र समीरसँग बोल्न पनि सक्नुहुन्छ भने तपाईँले सकेको सहयोग गर्न त्यहाँ पनि सक्नुहुन्छ। यदि त्यसरी गर्न सक्नु हुँदैन भने सुनिता धिमाल बहिनीलाई फेसबुकमा फलो गर्नुहोस् र सुनिता धिमाल बहिनीलाई म्यासेज गरेर सनम र समीरलाई कसरी सहयोग गर्न सक्छु भनेर तपाईँले त्यहाँबाट नि सहयोग गर्न सक्नुहुन्छ भने यदि तपाईँले त्यसरी पनि सम्भव भएन भने यही भिडियोको तल कमेन्टमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ सनम र समीरलाई कसरी कन्ट्याक्ट गर्ने भनेर। तपाईँले यदि कमेन्ट गर्नुभयो भने त्यो कमेन्टको मुनिबाट मैले सनम र समीरको नम्बर तपाईँलाई रिप्लाईमा दिनेछु भन्दै आजको काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा युट्युब फ्यामिली मनैदेखि नमनै नमस्ते भन्दै तपाईँहरू मेरो भगवान रूपी युट्युब फ्यामिली हुनुहुन्छ र अरू नयाँ तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु भएको छैन भने कृपया सहयोग गर्नका लागि एक एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। हजुरहरूको एउटा सब्सक्राइबको मलाई खाँचो भएकोले हजुरहरूप्रति दुई हात जोडी नमस्कार भन्दै हजुरहरूले एक एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।